कोनिचिवा, नमस्ते। आज चाहिँ हामी लेसन 22 है, लेसन 22 को चाहिँ फेरि पनि हामी चाहिँ सेकेन्ड होमवर्कको पार्टमा आएको छौँ है त है। अघिल्लो भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ इचिबान, निबान, सानबानको होमवर्क गर्ने तरिका सिकाएको थिएँ भने आजको यस भिडियोमा चाहिँ योनबान, गोबान, रोकुबान, नानाबान, हाचिबानको चाहिँ होमवर्क बनाउन जाँदैछु है त। अब पालो आयो योनबानको है। अब योनबानमा चाहिँ कसरी गर्ने त है। अब सबै कुरो तपाईँलाई एक्जाम्पलमा दिएकै हुन्छ यसरी गर्ने भनेर हैन, सदाको जस्तै आज पनि त्यही छ। एक्जाम्पल हेरौँ है त। एक्जाम्पलमा के छ भन्दाखेरि रेमा के छ भन्दाखेरि चाहिँ ओतोतोगा उमारे मास्ता भन्छ है। ओतोतोगा उमारे मास्ता भनेको चाहिँ भाइ जन्मियो। ओतोतो भनेको भाइ है। ओतोतोगा उमारे मास्ता भनेको भाइ जन्मियो है। अनि यहाँ तोकोरो भनेको प्लेस, होकाइदो देश भनेको चाहिँ होकाइदो हो। जापानको माथिल्लो भागलाई के भन्छ त? होकाइदो भन्छ है। अब यसरी बनाएको छ है, यो सेन्टेन्सलाई जोडेर बनाएको छ है। ओतोतोगा उमारेता तोकोरोवा होकाइदो देश भन्ने बनाएको छ है। भाइ जन्मेको ठाउँ चाहिँ होकाइदो हो भनेको छ है। अब यो उमारेता, उमारे मास्ताको चाहिँ उमारेता बनाएको छ है। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उमारेरु हुन्छ है। यो डिक्सनरी फर्म हो। मास फर्ममा के हुन्छ त? उमारे मास हुन्छ है। उमारेरु जन्मिनु, उमारे मास जन्मन्छ है त। अब कुन क्रियामा पर्छ त यो? यो चाहिँ भप्टुमा पर्छ है, भप्टुमा पर्छ। अनि भप्टुको केसमा चाहिँ मास फर्मको चाहिँ रुलाई, सरी डिक्सनरी फर्मको रुलाई काट्ने, मास फर्मको मासलाई काटेर अनि प्लस के लाउनु पर्यो त? ता ता लाउने, अनि उमारेता उमारेता हुन्छ। यसरी बनेको है त। उमारेता अनि पछाडि प्लेस, ता फर्मको पछाडि प्लेस, नाउन छ, नाउन है त। ता फर्मको पछाडि के छ त? नाउन छ। अनि त्यही उमारेता तोकोरोवा होकाइदो देश। ओतोतोगा उमारेता तोकोरोवा होकाइदो देश भनेको चाहिँ भाइ जन्मिएको ठाउँ चाहिँ होकाइदो हो भन्ने यसरी बनाएको छ। अब बाँकीको नै हामीले अब यसरी नै बनाउने हो। अब इचिबानमा जाउँ। इचिबानमा के छ भन्दाखेरि हाजिमेते शिवजिनी आइमास्ता है, पहिलोचोटि बुढोलाई भेटेको है अथवा भेटेको। अनि तोकोरो अनि दाइगाकुनो तोस्यो खान है। अब यसलाई कसरी बनाउने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हाजिमेते शिवजिनी, अब यो आइमास्ता, अब यो आइमास्ताको चाहिँ हामीले के चाहियो त? ताफम चाहियो है त। अब यो चाहिँ आऊ अथवा आइमास हुन्छ है। आऊ भनेको भेट्नु, आइमास भनेको भेट्छु। यो चाहिँ भगवानको लिस्टमा जान्छ। अनि यसको ताफममा डिक्सनरी फर्मको उ भए पनि मास फर्मको इ भए पनि जाने कहाँ हो त? चिसाइ चुटा तामा जान्छ अनि आत्ता हुन्छ। अब हामी यहाँ के लेख्नु पर्यो त? आत्ता, यसरी आत्ता। अनि तोकोरो, तोकोरोको पछाडि फेरि वा पार्टिकल लाउनु पर्छ है यहाँ, किनभने यहाँ तपाईँलाई एक्जाम्पलमा पनि यहाँ वा पार्टिकल लगाइदिएको छ है त। यसको पछाडि वा पार्टिकल अनि यहाँ चाहिँ वा चाहियो। अनि पछाडिको के हुने? सेम हुने भयो, पछाडिको नो चेन्ज है। दाई गाकुनो तोसियो खान देश भन्ने यसरी बनाउनु पर्छ है त। हाजिमेते शिवजिनी आत्ता तोकोरोवा दाइगाकुनो तोसियो खान देश भनेको चाहिँ पहिलोचोटि फर्स्ट टाइम बुढोलाई भेटेको ठाउँ चाहिँ युनिभर्सिटीको लाइब्रेरीमा हो भन्ने यसरी बनाउनु पर्यो। निबानमा जाउँ। सेन्स्यु केन्गाकु सिमास्ता है, गएको हप्ता शैक्षिक भ्रमण गरे। अनि ओतेरा टेम्पल, किन्काकुजी भनेको यो मन्दिर हो है, यो टेम्पल यो चाहिँ क्योतोमा छ है। यो सुनले होइन, यसको चाहिँ सुनले भरिएको मन्दिर हो। बाहिरको चाहिँ छेउछेउको चाहिँ पुरै सुन लगाएको छ है। अनि त्यो मन्दिरलाई के भन्छ त? किन्काकुजी भन्छ है त। अब चाहिँ अब यो बनाउनु पर्यो है त। सेन्स्यु केनगाकु हैन, अब सिमास्ता है, यो चाहिँ केनगाकु सुरु अथवा चाहिँ केनगाकु सिमास हुन्छ है त। केनगाकु हैन, केनगाकु सुरु अथवा केनगाकु सीमास है त। केनगाकु सुरु भनेको शैक्षिक भ्रमण गर्नु, केनगाकु सीमास भनेको शैक्षिक भ्रमण गर्छु है त। अनि त्यसै गरी यो चाहिँ कुन दिशा पर्छ त? भप्टीमा पर्छ। अनि भप्टी हुँदाखेरि अब यसको हामीले के चाहियो त? ताफम चाहियो। अनि डिक्सनरी फर्मको सुरु भए पनि मास फर्मको सीमास भए पनि जाने केमा हो त? सित्तामा। त्यही भएर केनगाकु सित्ता हुन्छ है त। अब केनगाकु सीमास त के भयो त? केनगाकु सित्ता भयो हैन। सेन्स्यु केनगाकु सित्ता अनि ओतेरा, अनि त्यसको पछि के लाउने? वा पार्टिकल लाउने, ओतेरा वा अनि किन्खाकुजी देश भन्ने यसरी बनाउनु पर्छ है त। सेन्स्यु केनगाकु सित्ता ओतेरा वा किन्खाकुजी देश भनेको चाहिँ गएको हप्ता शैक्षिक भ्रमण गरेको मन्दिर चाहिँ किन्खाकुजी हो भन्ने यसरी बनाउनु पर्यो। त्यसै गरी सानबानमा जाउँ। वान सान गा हातराइते इमास, वानजी चाहिँ काम गर्दै हुनुहुन्छ। ब्योइन अस्पताल, कोबेनी आइमा, कोबेनी आरिमास, कोबेमा छ है त। अब हाम्रो चाहिँ के हुने भयो त? अब यसको सुरुमा चाहिँ वान सान गा हाताराइते, अब इमास हैन। अब यो इमासको चाहिँ अब हामीले के चाहियो त? डिक्सनरी फर्म चाहियो है त, किनभने यो मास फर्म हो। मास फर्मको चाहिँ के हुन्छ त? डिक्सनरी फर्म हुन्छ है त, जसलाई जिस्यो खे भन्छ। अब कुन क्रियामा पर्छ त? यो भिटुमा पर्छ। अनि भिटु हुँदाखेरि चाहिँ रुलाई काटेर अनि के लाउने, ए मासलाई काटेर अनि के लाउने? रु लाउने। अनि के हुन्छ त? इरु हैन। इमासको चाहिँ मासलाई काटेर के लाउने? रु लाउने अनि इरु हुन्छ। अब यहाँ के लेख्नु पर्यो त? यहाँ इरु। यसरी वानसान गा हातराइते इरु अनि ब्योइन वा कोबेनी आरिमास भन्ने यसरी बनाउनु पर्छ है त। वानसान गा हातराइते इरु ब्योइन वा कोबेनी आरिमास भनेको चाहिँ वानजी चाहिँ काम गरिरहेको अस्पताल चाहिँ कोबेमा छ भनेको है त। त्यसै गरी अब अन्तिममा जाउँ यौनबानमा। किमुरा सान गा मायासा ओबेन्तो खाइमास है। किमुराजी चाहिँ हरेक बिहान लन्च बक्स किन्नुहुन्छ हैन। कम्बिनी स्टोर एकिनो माइनी आरिमास स्टेसनको अगाडि छ। अब यसलाई बनाउनु पर्यो है त। अब यसो के हुन्छ भन्दाखेरि चाहिँ किमुरा सान गा माई आसा ओबेन्तो ओ, अब यो खाइमास, अब यो खाइमास मास फर्ममा छ। अब यसको हामीले के चाहियो त? डिक्सनरी फर्म चाहियो है त। खाइमास है, खाइमास कुन क्रियामा पर्छ त? यो भी1को लिस्टमा पर्छ। त्यही भएर चाहिँ मासको अगाडि इ छ, अनि इ हुँदाखेरि के को साउन्डमा लाने त? उ को साउन्डमा लाने अनि खाउ हुन्छ। अब हामीले खाउ बनाइसकेपछि के लेख्नु पर्छ यहाँ? खाउ अनि खाउ कम्बिनी वा एकिनो माइनी आरिमास भन्ने यसरी हामीले बनाउनु पर्छ। अब के हुने भयो त? किमुरा सान गा माई आसा ओबेन्तो ओ खाउ कम्बिनी वा एकिनो माइनी आरिमास भनेको चाहिँ किमुराजीले चाहिँ हरेक बिहान लन्च बक्स हैन किन्ने कम्बिनी स्टोर चाहिँ स्टेसनको अगाडि छ भन्ने चाहिँ हामीले बनाउनु पर्छ। ल आयो गोबानको है। गोबानको हेर्नु होला। गोबानको रेमा चाहिँ के लेखेको छ भन्दाखेरि नि जस्तै सान्तोसु सान हैन, सान्तोसु सान नि मरेमास्ता भनेको छ है। सान्तोसुजीबाट पाएको थिएँ भन्छ है। कोही वा तोत्तेमो ओइसी देश, कफी चाहिँ एकदमै मिठो छ। अब यसलाई जोडेको छ है। सान्तोसु सान नि मरत्ता, अब मरेमास्ताको चाहिँ ताफम के हुने त? मरत्ता हुने भयो हैन। अनि कोही वा तोतेमो ओइसी देश यसरी है। सान्तोसु सान नि मरत्ता कोही वा तोतेमो ओइसी देश भनेको चाहिँ सान्तोसुजीबाट पाएको कफी चाहिँ एकदमै मिठो छ भनेको है त। अब चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ अब कुन फर्ममा दिएको छ, जस्तै ता फर्ममा दिएको छ भने हैन, के अरे मासिता फर्ममा है त, मासिता फर्ममा दिएको छ भने तपाईँले ता फर्ममा लानुपर्ने हुन्छ। अनि मास फर्ममा दिएको छ भने तपाईँले चाहिँ डिक्सनरी फर्ममा लानुपर्ने हुन्छ है त। अब यहाँ माथि हेर्नुहोस्, माथि चाहिँ मासिता फर्ममा दिएको छ, त्यही भएर हामीले चाहिँ ता फर्ममा लग्यौँ यसरी। अब बाँकीको पनि सेम त्यही गर्ने है त। अब इचिबानमा हेर्नु होला, इचिबानमा चाहिँ के लेखेको छ भन्दाखेरि वातासीगा इचुमो खाइमोनो सिमास, म चाहिँ सधैँ सपिङ गर्छु। सुप्पा वा यासाइका यासुदेश, सुपर मार्केट चाहिँ, सुपर मार्केटको सागसब्जी चाहिँ सस्तो छ भनेको छ है। अब यसलाई हामीले जोड्नु पर्ने हुन्छ है त। अब जोडौँ है त। वातासीगा इचुमो, अब यो खाइमोनो सिमास है, खाइमोनो सिमास यो चाहिँ कुन क्रियामा पर्छ त? यो भर्ब थ्रीमा पर्छ है, यो भर्ब थ्रीमा पर्छ। अनि यसको चाहिँ हामीलाई अब के चाहियो त? डिक्सनरी फर्म चाहियो होइन त। अब सिमास केमा गयो त? सुरुमा गयो। अब के हुने भयो त? खाइमोनो सुरु हुने भयो। अब यहाँ लेख्नुपर्ने हुन्छ है त, खाइमोनो सुरु भन्ने लेख्नुपर्ने हुन्छ यसरी, खाइमोनो सुरु। अनि पछाडिको चाहिँ सेम चेन्ज गर्नु पर्दैन है त। अनि सुप्पावा यासाई, यासाईका अनि यासुई देश भन्ने यसरी बनाउनु पर्छ है त। वातासीगा इचुमो खाइमोनो सुरु सुप्पावा यासैगा यासुई देश भन्ने के हो त? मैले चाहिँ सधैँ सपिङ गर्ने सुपर मार्केटको चाहिँ सागसब्जी भेजिटेबल चाहिँ सस्तो छ भन्ने यसरी हामीले बनाउनु पर्छ। अब पालो आयो निबानको है। अब निबानमा हेर्नु होला योकु नेमास छ है। योकु नेमास भनेको चाहिँ प्राय धेरै सुत्छ। अनि कोदोमो वा गेन्की देश होइन, केटाकेटी चाहिँ हेल्दी हुन्छ, स्वस्थ हुन्छ भनेको छ है त। अब हामीले चाहिँ अब यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ योकु नेमासको है, अब योकु नेमासको के हुने भयो त? योकु, अब यो नेमास, अब नेमासको चाहिँ हामीलाई चाहियो है त। अब नेमास भनेको सुत्छ है त। अब कुन क्रियामा पर्छ त यो? यो चाहिँ भिटुमा पर्छ है त। यो चाहिँ केमा हो त? यो मास फर्ममा हो है, यो मास फर्ममा छ। अब हामीले चाहिँ के चाहियो त? डिक्सनरी फर्म चाहियो। अब नेमासको डिक्सनरी फर्म के हुन्छ त? नेरु हुन्छ। अब हामीले यहाँ के लेख्नु पर्यो त? नेरु लेख्नुपर्छ। योकु नेरु अनि कोदोमो, कोदोमो वा अनि गेन्की देश भन्ने यसरी बनाउनु पर्छ है त। योकु नेरु कोदोमो वा गेन्की देश भनेको चाहिँ प्राय धेरै सुत्ने केटाकेटीहरू चाहिँ हेल्दी हुन्छ, स्वस्थ हुन्छ भन्ने बनाउनु पर्यो होइन त। त्यही नेमास, नेमासको चाहिँ केमा गएको छ त? नेरुमा गएको छ। यसरी यो चाहिँ मास फर्म भयो, यो चाहिँ के हो त? डिक्सनरी फर्म हो। अब अर्कोमा जाऊँ, सानबानमा। सानबानमा के छ? किनौ मिमास्ता, हिजो हेरे, एगावा तोत्तेमो यो खात्ता देश हैन, मुभी चाहिँ एकदमै राम्रो थियो है त। अब यसको चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ किनौ, किनौ भयो हैन, अनि मिमास्ता, अब मिमास्ता छ है, मिमासिता छ है त। अब मिमास्ता भनेको कुन क्रियामा पर्छ त यो? यो चाहिँ भिटुको लिस्टमा पर्छ है त। अब यो भिटु हुँदाखेरि हैन, अनि यसको चाहिँ अब हामीले के चाहियो त? ताफम चाहियो। ताफम चाहिँ के गर्नु परेन हैन, त्यही हो, मासितालाई हटाइदिने अनि के लेख्ने त? ता गर्ने, अनि के हुन्छ त? मित्ता हुन्छ। अब हामीले यहाँ के लेख्नु पर्यो त? अब मित्ता गर्नु पर्यो। किनो मित्ता, अनि किनो मित्ता एगावा तोत्तेमो अनि यो खाता देश भन्ने यसरी बनाउनु पर्छ। किनो मिता एगावा तोत्तेमो यो खाता देश भनेको चाहिँ हिजो हेरेको मुभी चाहिँ एकदमै राम्रो थियो भन्ने यसरी बनाउनु पर्छ। त्यसै गरी यौनबानमा जाऊँ। किनौ वातासी ताचिगा इकिमास्ता, हिजो हामीहरू गएको थियौँ हैन, गयौँ भन्छ है। ओतेरा वा किरैदे सिजुका देस्ता भनेको मन्दिर चाहिँ सुन्दर भएर शान्त थियो भनेको छ। अब यसलाई जोड्नु पर्यो। अब यसलाई जोड्दा के हुन्छ त? किनौ वातासी ताची, किनौ वातासी वातासी ताची गा। अब इकिमास्ता छ है। अब इकिमास्ताको चाहिँ हामीले के चाहियो त? ताफम चाहियो है। यो चाहिँ कुन क्रियामा पर्छ त? भवनमा पर्छ। अब इकिमास्ताको ताफम जहिले पनि इत्ता हुन्छ, यो पोइन्ट टु बी नोटेड। त्यतिखेर मैले ताफम पढाउँदाखेरि इकिमास्ता जहिले पनि इत्तामा जान्छ भनेर मैले चाहिँ सिकाएको थिएँ है त। किन वातासी ताची गा इत्ता अनि ओतेरा वा किरेदे अनि सिजुखा देस्ता भने यसरी बनाउनु पर्छ है त। हिजो हामीहरू गएको मन्दिर चाहिँ ब्युटिफुल भएर अथवा सुन्दर भएर शान्त थियो भन्ने मिनिङ बुझाउँछ। अब पालो आयो रोकुबानको। रोकुबानको रेमा हेर्नु होला, खारेनी आगेमास उसलाई दिन्छु, अथवा खारे भनेको अर्कै मिनिङ लाग्छ है, बोयफ्रेन्ड है, बोयफ्रेन्डलाई दिन्छु। ओमियागे खाइमास भनेको चाहिँ उपहार किन्छु हैन। ओमियागे हो खाइमास भनेको चाहिँ उपहार किन्छु। अब यसलाई कसरी बनाएको रहेछ भन्दाखेरि चाहिँ खारेनी आगेरु ओमियागे हो खाइमास भनेको चाहिँ उसलाई दिने उपहार किन्छु अथवा बोयफ्रेन्डलाई दिने उपहार किन्छु भन्ने मिनिङ बुझिन्छ। अब यो आगेमास, अब यो आगेमासको चाहिँ केमा लगेछ त? आगेरुमा लगेको छ है। यो चाहिँ मास फर्म भयो, यो चाहिँ के हो त? डिक्सनरी फर्म हो। यो कुन क्रियामा पर्छ त? यो चाहिँ भिटुको लिस्टमा पर्छ। त्यसै गरी अब इचिबानमा जाउँ। अब इचिबानमा के छ भन्दाखेरि नारादे तोरी मास्ता, नारामा खिचेको स्यासिनो मिसेतेको दासै फोटो देखाउनुहोस् है। अब यसलाई कसरी बनाउने भन्दाखेरि चाहिँ नारा दे अब तोरी मास्ता, अब तोरी मास्ता चाहियो है त। अब यो तोरी मासिता चाहिँ हैन, तोरी मास्ता हामीले के चाहियो त? ताफम चाहियो है त। अब यो चाहिँ कुन क्रिया पर्छ त? यो भी वानमा पर्छ है त। अब यसको चाहिँ अब हामीले चाहिँ ताफम चाहिँ दुई खालको तरिकाले लान सकिन्छ है त। तोरु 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 भनेको डिक्सनरी फर्म भयो, तोरी मास्ता भनेको चाहिँ मासिता फर्ममा पर्छ है त। अब यसको हामीलाई ताफम चाहियो, भी वान हो, त्यही भएर भी वान हुँदाखेरि चाहिँ हैन, अनि डिक्सनरी फर्मको रु भए पनि मास, यो त अलि मासिता छ है त हैन, मासिताको अगाडि के छ? री छ, अनि री हुँदाखेरि केमा जान्छ त? चिसाई चुरा टामा जान्छ, अनि तोत्ता हुन्छ है। अब यहाँ के लेख्नु पर्यो त? तोत्ता, यसरी है त। नारा दे तोत्ता, अब यो पछाडि के हुन्छ त? सेम हुन्छ है त। स्यासिन ओ अनि मिसेते अनि खुदासाई, यसरी है। नारा दे तोत्ता स्यासिन मिसेते खुदासाई भनेको चाहिँ नारामा खिचेको फोटो देखाउनुहोस् भन्ने मिनिङ बुझायो। अब पालो आयो निबानको है। निबानको हेर्नु होला यहाँ के छ भन्दाखेरि चाहिँ इरिमासेन छ है। इरिमासेन भनेको चाहिँदैन है। अनि मोनो हो सुतेमास भनेको चाहिँ वस्तु फ्याल्छु है त। अब यो इरिमासेन भनेको चाहिँ मासेन फर्ममा छ है। अब यसको हामीले के चाहियो त? नाइफर्म चाहियो है त। अब सुरुमा चाहिँ यसको डिक्सनरी फर्म बुझ्नुपर्ने हुन्छ इरु हैन। अनि यसको चाहिँ मास फर्म के हुन्छ त? मास फर्म चाहिँ इरिमास हुन्छ है, इरिमास हुन्छ है। अब यो इरु चाहिँ कुनमा पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ भगवानको इरु, भगवान त भगवान हो, तर कुन चाहिँ भगवान भन्दाखेरि यसलाई चाहिँ रेगाई भगवान भन्छ है त। नेपाली मान्छेलाई अपवाद भगवान भन्छ। अर्को एउटा भक्टु छ है, भक्टुमा पनि इरु छ, त्यो इरु चाहिँ लिभिङ थिङ्सको एक्जिस्टेन्स भन्ने इरु बुझिन्छ भने यो भगवानको इरु चाहिँ निड हैन, के हो त यो? यसलाई चाहिँ के भन्छ त? निड भन्छ है, निड अथवा वान्ट है त। अब अहिले चाहिँ यहाँ के छ त? इरिमासेन छ। अब यसको हामीले के चाहियो त? नाइफर्म चाहियो है त। अब नाइफर्म हुँदाखेरि यो भगवान हो, यो भगवान हुँदाखेरि चाहिँ डिक्सनरी फर्मको रु भए पनि मास फर्मको री भए पनि जाने कहाँ हो त? रामा जान्छ हैन। रु रामा गयो, री केमा गयो? रामा गयो, अनि के लाइन्छ त? नाइ। अब के हुने भयो त? इरा नाइ हुने भयो। अब हामीले यहाँ लेख्नुपर्छ है त, इरा नाइ मोनो ओ सुतेमास भने यसरी बनाउनु पर्छ है त। इरा नाइ मोनो सुतेमास भनेको चाहिँ काम नलाग्ने वस्तु फ्याल्छु हैन, मलाई निड नभएको वस्तु चाहिँ फ्याल्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ, सानबानमा बियोइन्दे मोरेमास्ता हैन, बियोइन्दे मरेमास्ता भनेको चाहिँ अस्पतालमा पाएको थिएँ। कुसुरी ओ नोमा नाकेरेबा नारी मासेन भनेको औषधि नपी हुँदै हुँदैन। अब यसो कसरी बनाउने भनेर भन्दाखेरि चाहिँ बियोइन्दे अब यो मोरे मास्ता, अब यो मोरे मास्ताको हामीले के चाहियो त? ताखुम चाहियो। यसको ताखुम के हुन्छ त? मरात्ता हुन्छ है त। यो कुन क्रियामा पर्छ त? यो चाहिँ भगवानको लिस्टमा पर्छ, त्यही भएर चाहिँ मरात्ता हुन्छ। बियोइन्दे मरात्ता अनि कुसुरी ओ नोमाना केरेबा नारी मासेन भने यसरी बनाउनु पर्छ है त। बियोइन्दे मरात्ता कुसुरी ओ नोमाना केरेबा नारी मासेन भनेको चाहिँ अस्पतालमा अथवा अस्पतालबाट पाएको औषधि नपी हुँदै हुँदैन भने यसरी बनाउनु पर्छ। अब अन्तिममा जाउँ योनबानमा। योनबानमा के छ भन्दाखेरि चाहिँ इसानो तोनारिनी स्वात्य इमास हैन, इजीको चाहिँ नजिकमा, तोनारी भनेको चाहिँ छेउमा भन्छ है, यसलाई चाहिँ नेक्स्ट डोर भन्छ इङ्ग्लिसमा चाहिँ, त्यही भएर यसलाई चाहिँ नजिक भनेर बुझ्दा पनि हुन्छ है त। इजीको चाहिँ पल्लो छेउमा बसिरहेको छु। अनि हितो सित्तिमासका मान्छे चिन्नुहुन्छ भनेको उसले बनाएको छ है त। अब यसलाई हामीले जोड्नु पर्यो है त। अब यसो के हुन्छ त? इसानो तोनारिनी स्वात्ते, अब यो इमास है, अब यो इमास चाहिँ हैन, यो इमास चाहिँ केदेखि बनेको भन्दाखेरि यसको चाहिँ इरु हुन्छ है। इरु अघि मैले भन्थेँ नि इरु दुई खालको छ भनेर, एउटा चाहिँ के अरे अपवाद भगवानको इरु चाहिँ निड हुन्छ, अर्को इरु चाहिँ के हो त? यो चाहिँ लिभिङ थिङ्सको एक्जिस्टेन्स हो। यो चाहिँ केमा पर्छ त? यो चाहिँ भिटुको लिस्टमा पर्छ है त। अब इमासको चाहिँ अब इमास भिटु हो, भिटु हुँदाखेरि चाहिँ मासलाई काटेर के लाउने, रो लाउने अनि इरु हुन्छ है त। अब हामीले चाहिँ यो इमासलाई चाहिँ के गर्नु पर्यो त? इरु गर्नुपर्ने हुन्छ यसरी हैन। अनि पछाडिको के हुन्छ त? सेम हुन्छ है त। हितो ओ सित्ते इमासका भनेर यसरी क्वेसन बनाउनु पर्छ। अब के हुने भयो त? इसानो तोनारिनी स्वातेरु हितो ओ सित्तिमासका भनेको चाहिँ इजीको नेक्स्ट डोर हैन, छेउमा अथवा पल्लोपट्टि बसिरहेको मान्छे चिन्नुहुन्छ भनेर यसरी हामीले चाहिँ होमवर्कहरू चाहिँ गर्न सकिन्छ है त। अहिले चाहिँ मैले गोबान र रोकुबानको होमवर्क बनाएँ। अब नेक्स्टमा चाहिँ नानाबान हाचिबानको पालो छ। अब पालो आयो नानाबानको है। नानाबानको रेमा हेर्नु होला के लेखेको छ भन्दाखेरि सोतो दे सिमास हैन, बाहिर खेल्छु अथवा बाहिर गर्छु भन्ने मिनिङ बुझाउँछ है त। सुपोचुगा सुकिदेश स्पोर्ट मनपर्छ। अब यसलाई कसरी बनाउँदैछ भन्दाखेरि सोतोदे सुरु सुपोचुगा सुकिदेश भनेको चाहिँ बाहिर खेल्ने स्पोर्ट मनपर्छ भनेर बनाएको छ है। अब यो सिमासको चाहिँ केमा लगेको छ त? सुरुमा लगेको छ है। यो सिमास मासमा पर्यो, सुरु चाहिँ केमा पर्छ त? डिक्सनरी फर्ममा पर्छ। अब यसरी नै अब चाहिँ कुन फर्ममा छ त्यसको चाहिँ आफ्नो प्लेन फर्ममा लगेर चाहिँ सेन्टेन्सहरू मिलाउनु पर्छ। अब एकमा जाउँ है त। युमगा आरिमास हैन, युमगा आरिमास, युमा भनेको चाहिँ सेन्स अफ ह्युमर भनेको है त। अनि हितोगा सुकिदेश भनेको मान्छे मनपर्छ है त। अब यसलाई कसरी बनाउने भन्यो भन्दाखेरि चाहिँ युमोआ हैन, अब के हुने भयो त? अब युमगा, अब आरिमास, अब आरिमासको चाहिँ के हुने भयो त? आरु हुने भयो है। यो आरु कुन क्रियामा पर्छ? यो चाहिँ भवनमा पर्छ है त, यो आरु है त। यो चाहिँ केमा पर्छ त? भवनको लिस्टमा पर्छ है त। युमगा आरु अनि हितोगा सुकिदेश भनेर यसरी बनाउनु पर्छ। युमागा आरु हितोगा सुकिदेश भनेको चाहिँ सेन्स अफ ह्युमर भएको मान्छे मनपर्छ भनेको है त। त्यसै गरी निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि रेउरियो चुकुरीमास खाना बनाउँछु, रोबोतोगा होसिदेश रोबोट चाहिन्छ। अब यसलाई कसरी बनाउने भनेर भन्दाखेरि चाहिँ रेउरी ओ, अब यो चुकुरी मास, चुकुरी मास के हुने भयो त? चुकुरु हुने भयो। यो कुन क्रियामा पर्छ त? यो पनि भगवानमा पर्छ है त। अनि रेउरी ओ चुकुरु अनि रोबोतोगा होसी देश भनेर यसरी बनाउनु पर्छ है त। रेउरी ओ चुकुरु रोबोटो गा होसी देश भनेको चाहिँ खाना बनाउने रोबोट चाहन्छु भनेको है त यो यसरी। अर्कोमा जाउँ। खाइसानो हितो गा हानासिमास, कम्पनीको मान्छे चाहिँ कुरा गर्छ अथवा गर्नुहुन्छ है त। निहोन्गो गा वखारिमासेन, जापानी भाषा बुझिन। अब यसलाई कसरी बनाउने भनेर भन्दाखेरि चाहिँ खाइस्यानो हितो गा, अब यो हानासिमास, अब यो हानासिमासको चाहिँ के हुने भयो त डिक्सनरी फर्म चाहिँ यसको चाहिँ हानासु हुने भयो है त। कुन क्रियामा पर्छ? यो चाहिँ भवनको लिस्टमा पर्छ है त। अनि पछाडि सेम त्यही हुने भयो, निहोन्गो गा वाखारी मासेन हुने भयो। अब के हुने भयो त? खाइसानो हितो गा हानासु निहोन्गो गा वाखारी मासेन भने के हो त? कम्पनीको मान्छेहरू चाहिँ कुरा गर्ने जापानी भाषा बुझिन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यौन भानमा जाउँ। पार्टी दे किमास अनि फुकुगा इरिमास हैन। पार्टी दे किमास भनेको चाहिँ पार्टीमा लगाउँछु है त। अनि फुकुगा इरिमास भनेको लुगा चाहन्छु है त। अब यसलाई कसरी बनाउने भन्दाखेरि चाहिँ पार्टी दे, अब यो किमास, अब यो किमासको चाहिँ के हुने भन्दाखेरि यो चाहिँ किरु हुने भयो है त। किरु भनेको कुन लिस्टमा पर्यो त? यो चाहिँ भक्टुमा पर्यो है, भक्टुमा पर्छ। किमास भनेको लुगा लगाउनु किरुमा पर्छ है त, भक्टुमा पर्छ। त्यही भएर पार्टी दे किरु अनि फुकुगा इरिमास भनेर चाहिँ लाउनु पर्यो है त। अब के हुने भयो त? पार्टी दे किरु फुकुगा इरिमास भने के हो त? पार्टीमा लगाउने लुगा चाहन्छु भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी अब पालो है हाचिबानमा जाउँ। हिरु गोहान हो ताबेमास्ता का भन्छ है। दिउँसोको खाना खानुभयो भन्छ है। ताबेमास खान्छु, जिखानगा आरिमासेन देस्ता भनेको टाइम थिएन। अब यसलाई कसरी बनाएछ भन्दाखेरि इए हालेर है, इए ताबेरु जिखानगा आरिमासेन देस्ता भनेको चाहिँ अह खाने समय थिएन भनेर उसले चाहिँ बनाएको रहेछ। अब बाँकी गर्न हामीले सबैमा के लाउनु पर्यो त? इए लाउनु पर्यो है त। अब इचिबाना जाउँ। आसिता चुगौगा यी देशका भनेको भोलि अनुकूल राम्रो छ भनेर सोध्छ है त। चुगो भनेको के हो त? कन्भिनियन्स है। भोलि चाहिँ तपाईँको कन्भिनियन्स राम्रो छ, नेपालीमा चाहिँ भोलि तपाईँको अनुकूल चाहिँ ठिक छ, राम्रो छ भनेर सोध्छ है त। अनि यहाँ चाहिँ के छ त? स्याकुसियो इकिमास, नगरपालिकातिर जान्छु, योजीगा आरिमास व्यक्तिगत काम छ है त। अब यसलाई कसरी बनाउने भन्दाखेरि इए लाउनु पर्यो। इए स्याकुस्यो ए, अब इकिमास, इकिमासको के हुने भयो त? डिक्सनरी फर्म इकु हुने भयो है त। यो चाहिँ कुन क्रियामा पर्छ त? यो चाहिँ भगवानमा पर्छ है त। अनि इकिमासको इकु बनाइसकेपछि अनि पछाडि के गर्नु पर्यो त? योजीगा आरिमास भने यसरी बनाउनु पर्छ। इए स्याकुस्यो ए इकु योजीगा आरिमास भनेको चाहिँ होइन, अह नगरपालिकातिर जाने व्यक्तिगत काम छ भने यसरी बनाउने। निबानमा जाउँ। खाराओके नि इकिमासका, खाराओकेमा जानुहुन्छ भनेको छ है। अनि यहाँ के छ त? बुझ्यौ तो स्योकुजी सिमास हैन, डिपार्टमेन्ट हेडसँग चाहिँ खाना खान्छु। अनि याकुसोगो आरिमास भनेको चाहिँ प्रमिस गरेको छु। अब यसलाई कसरी बनाउनु पर्यो त? इए बुच्यो तो स्योकुजी, अब सीमा, सीमा चाहिँ के हुने भयो त? सुरु हुने भयो है त। यो कुनमा पर्छ त? यो भब थ्रीमा पर्छ है त। अनि त्यसै पछाडिको चाहिँ सेम हुन्छ है त, याकुसोकुगा आरिमास भने यसरी बनाउनु पर्छ। अब के हुने भयो त? इए बुचियोतो सोकुजी सुरु याकुसोगा आरिमास भनेको चाहिँ अह होइन, डिपार्टमेन्ट हेडसँग चाहिँ खाना खाने बाचाबन्धन गरेको छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबानमा जाउँ। खेसा न्युज हो मिमास्ताका, आज बिहान न्युज हेर्नुभयो भनेर सोधेको छ है त। अनि टेरेबी हो मिमास हैन, टिभी हेर्छु। जिखानगा आरिमासेन देस्ता, समय थिएन। अब यसलाई नेगेटिभमा लानुपर्छ। यसो के हुनु फेरि अब इए तेरेबी ओ। अब यो मिमास के हुने भयो त? डिसेस फर्म मिरु हुने भयो। यो कुन क्रियामा पर्छ त? यो चाहिँ भप्टुको लिस्टमा पर्छ है त। अनि पछाडि सेम गर्ने जिखानगा आरिमासेन देसिता गर्नुपर्छ। अब के हुने भयो त? इए तेरेबी ओ मिरु जिखानगा आरिमासेन देस्ता भनेको चाहिँ होइन, अह टिभी हेर्ने समय थिएन, यसरी बनाउनु पर्छ। अब अन्तिममा जाउँ योनबानमा। योनबानमा के छ भन्दाखेरि योकु होन ओ खाइमासका हैन, योकु होन ओ खाइमासका भने के हो त? प्राय धेरै किताब किन्नुहुन्छ भनेको छ है त। अनि होन ओ योमिमास किताब पढ्छु, जिखानगा आरिमासेन समय छैन। अब यसलाई कसरी बनाउनु पर्यो त? इए अनि होन ओ, अब योमिमास के हुने भयो त? योमु हुने भयो है त। यसको चाहिँ योमिमासको डिसेस फर्म चाहिँ योमु हुन्छ। कुन क्रियामा पर्छ त यो? यो चाहिँ भवनको लिस्टमा पर्छ है त। अनि पछाडि के गर्ने त? सेम गर्ने, जिखानगा आरिमासेन गर्ने यसरी है त। इए होन ओ योमु जिखानगा आरिमासेन भनेको चाहिँ अह किताब पढ्ने समय छैन भन्ने यसरी हामीले बनाउनु पर्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो गोजाइमासु।